Hi, good morning to all of you. So 2081 9 महिना 5 गते आजको दिन तपाईँको नेपाल विद्युत प्राधिकरणको भ्याकेन्सीहरू खुलेको छ र यो भ्याकेन्सीको बारेमा हामी थोरै आज डिस्कस गर्छौँ। यसमा तपाईँको कुन कुन तहको लागि खुलाएको छ, कतिवटा सिट छ, त्यसको बारेमा बुझ्नेछौँ। यो तपाईँको सबैभन्दा पहिले के दिएको छ भने तोकिएको न्यूनतम योग्यता पुगेका उम्मेदवारहरूले नेपाल विद्युत प्राधिकरणको वेबसाइट career.nea.org.np मा नयाँ खाता दर्ता गरी, तपाईँले योभन्दा अगाडि 2080मा जुन फर्म भर्नुभएको थियो त्यो रजिस्टर गरेकोले काम लाग्दैन, तपाईँलाई फेरि रजिस्टर गर्नुपर्ने हुन्छ र अनलाइन एप्लिकेसन मार्फत दरखास्त तपाईँले यो तपाईँको विद्युत प्राधिकरणमा दिन सक्नुहुन्छ। र अर्को तपाईँको के भनेको छ भने विद्युत प्राधिकरणमा कार्यरत थायी कर्मचारीको लागि अर्को नै वेबसाइट यहाँ क्रिएट गरेको छ, त्यसबाट भर्न पाइन्छ, ठिक छ। अर्को तपाईँलाई यहाँ अब कुन कुन स्तरको कतिवटा सिट दिएको छ भने अधिकृत स्तरको दसौँ तहको प्राविधिक इलेक्ट्रिकलको लागि एउटा पद सङ्ख्या रहेको छ र खुलामा त्यो रहेको छ। यसको क्राइटेरिया तपाईँको इलेक्ट्रिकल वा इलेक्ट्रोनिक्स इन्जिनियरिङमा स्नातकोत्तर तह उत्तीर्ण गरी नेपाल सरकार वा सङ्गठित संस्था अधिकृत स्तरको पदमा तपाईँले काम गरेको कार्य अनुभव हुनुपर्छ, ठिक छ। अब यस्तै तपाईँको प्रशासन लेखादेखि लिएर सबै छ। त्यसपछि आठौँ तहको लागि प्राविधिक इलेक्ट्रिकल सहायक प्रवर्धकको लागि आठवटा सिट खुलाएको छ। त्यो आठवटामा त्यसलाई डिभिजन गरेर खुलामा 3वटा, महिलामा 2वटा, आदिवासी जनजातिमा एउटा, मधेसीमा एउटा, अपाङ्गमा एउटा रहेको छ। र यसको लागि तपाईँको इलेक्ट्रिकल इन्जिनियरिङमा स्नातकोत्तर तह उत्तीर्ण गरे र नेपाल सरकार वा सङ्गठित संस्थाको अधिकृत स्तरको पदमा 5 वर्षको कार्य अनुभव भएको हुनुपर्नेछ। अब त्यस्तै गरी तपाईँको सातौँ तहको प्रशासनको लागि यहाँ 38वटा सिट खुलाएको छ विभिन्न यो तपाईँको समावेशीहरूमा पनि। त्यसपछि अरू कानुनको लागि, लेखाको लागि, चार्टर एकाउन्टेन्टको लागि 8वटा सिट खुलाएको छ। र त्यस्तै यहाँ तपाईँले हेर्न सक्नुहुन्छ इलेक्ट्रिकल इन्जिनियरको लागि सातौँ तह हैन प्राविधिक इलेक्ट्रिकल, यसमा तपाईँको 62वटा सिट खुलाएको छ। यो अघिल्लो वर्षभन्दा एकदमै धेरै सिट हो कम्पेरिटिभली हेर्नुपर्दा। र यसमा 35वटा खुलाको लागि, महिलाको लागि 8वटा, आदिवासी जनजातिको लागि 7वटा, मधेसीको लागि 6वटा, दलितको लागि 2वटा, अपाङ्गको लागि 3 र पिछडिएको क्षेत्रको लागि एउटा गरी जम्मा 62वटा सिट खुलाएको छ। र यसको क्राइटेरिया के छ त मिनिमम क्वालिफिकेसन इलेक्ट्रिकल इन्जिनियरिङमा स्नातक उत्तीर्ण गरेको भनेको तपाईँले इलेक्ट्रिकल इन्जिनियर यदि हुनुहुन्छ, तपाईँले ब्याचलर गर्नुभएको छ भने यसमा भर्न पाउनुहुन्छ र तपाईँको काउन्सिलको लाइसेन्स पनि यसमा हुनु पर्यो, ठिक छ। यस्तै तपाईँको सातौँ तहमा अब इलेक्ट्रोनिक्स इन्जिनियरको लागि 3वटा सिट खुलाएको छ, मेकानिकलको लागि 5वटा सिट खुलाएको छ, त्यस्तै तपाईँको सिभिलको लागि 9वटा सिट खुलाएको छ, सर्भेको लागि 2वटा सिट खुलाएको छ, अधिकृत स्तरको यो सबै हो। कम्प्युटर इन्जिनियरको लागि पनि यसपालि धेरै सिट खुलाएको छ, 21वटा सिट खुलाएको छ, जुन अघिल्लो वर्षभन्दा तपाईँको कम्पेरिटिभली यो के हो त बढी नै हो। र यसमा पनि तपाईँको खुलाको लागि 11वटा, महिलाको लागि 3वटा, यहाँ महिलाको लागि फेरि एउटा भनेको छ, यो मिस्टेक छ कि के छ यो त हेर्नुपर्ने हुन्छ। त्यसपछि पूर्ण प्रकाशन आदिवासी जनजातिको लागि 3वटा, मधेसीको लागि 3वटा, पिछडिएको क्षेत्रको लागि एउटा, यो कम्प्युटर इन्जिनियरिङमा स्नातक गरेको हुनुपर्ने हुन्छ। यो तपाईँको यो अधिकृत स्तरको थियो। अब यो सहायक स्तरको अब मिटर रिडिङ सुपरभाइजर रहेको छ। सो मिटर रिडिङ सुपरभाइजरमा तपाईँलाई कोशी प्रदेशबाट जम्मा 12वटा, मध्य प्रदेशबाट 16वटा, गण्डकी प्रदेशबाट 5वटा, कर्णाली प्रदेशबाट 3वटा, सुदूरपश्चिम प्रदेशबाट 5वटा। र यसमा तपाईँको विभिन्न क्याटेगोरीमा अब महिलामा, आदिवासी जनजाति, यो सबै तपाईँहरूले हेर्नुहोला। त्यसपछि यसमा लेखापाल रहेको छ र त्यसै गरी पाँचौँ तह सुपरभाइजर इलेक्ट्रिकलको लागि पनि यसमा खुलाएको छ र यो एकदमै धेरै हो, अघिल्लो वर्षभन्दा यो एकदमै धेरै सिटहरू खुलाएको छ, सबै मिलाएर 700-800 जति सिट खुलाएको छ। र कोशी प्रदेशको लागि जम्मा 140वटा सिट रहेको छ, जसमध्ये खुलाबाट 77वटा, महिलाको लागि 21वटा, आदिवासी जनजातिको लागि 17वटा, मधेसीको लागि 13वटा, दलितको लागि 5वटा, अपाङ्गको लागि 4वटा, पिछडिएको क्षेत्रको लागि 3वटा। त्यसै गरी मध्य प्रदेशबाट जम्मा 95वटा सिट खुलाएको छ, जसमा खुलाको लागि 53वटा, महिलाको लागि 14वटा, आदिवासी जनजातिको लागि 12वटा, मधेसीको लागि 9वटा, दलितको लागि 4वटा, अपाङ्गको लागि 2वटा, पिछडिएको क्षेत्रको लागि एउटा। त्यस्तै बागमती प्रदेशबाट तपाईँलाई पद सङ्ख्या 120वटा सिट खुलाएको छ जम्मा, जसमध्ये खुलाबाट 66जना, महिलाबाट 17जना, आदिवासी जनजातिबाट 15जना, मधेसीबाट 12जना, दलितबाट 12वटा सिट र त्यस्तै अपाङ्गबाट 3वटा सिट, पिछडिएको क्षेत्रबाट 2वटा सिट। त्यस्तै गण्डकी प्रदेशबाट 84वटा सिट खुलाएको छ र खुलामा 46वटा, मधेसीको लागि 13वटा सिट, आदिवासी जनजातिको लागि 10वटा, मधेसीको लागि यो महिलाको लागि 13वटा सिट, मधेसीको लागि 8वटा सिट, दलितको लागि 4वटा सिट, अपाङको लागि 2वटा सिट, पिछडिएको क्षेत्रको लागि एउटा सिट। त्यसपछि लुम्बिनी प्रदेश, अब लुम्बिनी प्रदेशको लागि पनि 140वटा, कोशी प्रदेश र लुम्बिनी प्रदेशको लागि सेम सेम छ, यहाँबाट पनि 140वटा सिट रहेको छ। त्यसमा खुल्लाबाट 77वटा, महिलाको लागि 21वटा, आदिवासी जनजातिको लागि 17वटा, मधेसीको लागि 14वटा, दलितको लागि 6वटा, अपाङको लागि 3वटा, पिछडिएको क्षेत्रको लागि 2वटा। त्यस्तै कर्णाली प्रदेशबाट पनि तपाईँको 70वटा सिट खुलाएको छ। खुल्लाको लागि 39वटा, महिलाको लागि 11वटा, आदिवासी जनजातिको लागि 8वटा, मधेसीको लागि 6वटा, दलितको लागि 2वटा, अपाङको लागि 2वटा र पिछडिएको क्षेत्रको लागि 2वटा यसरी खुलाएको छ। र सुदूरपश्चिमबाट पनि तपाईँको 91वटा सिट खुलाएको छ, जसमा खुलाबाट 50वटा, महिलाको लागि 15वटा, आदिवासी जनजातिको लागि 11वटा, मधेसीको लागि 9वटा, दलितको लागि 3वटा, अपाङको लागि 2वटा, पिछडिएको क्षेत्रको लागि एउटा, यो तरिकाले सबै सिटहरू खुलाएको छ। त्यसपछि सिनियर कम्युनिकेसन इक्विपमेन्ट अपरेटर, यो पाँचौँ तहको लागि तपाईँको रहेको छ। प्राविधिक इलेक्ट्रिकल इलेक्ट्रोनिक्स गरेकोहरूको लागि बागमती प्रदेशबाट खुल्लामा एउटा सिट खुलाएको छ। यसमा तपाईँको क्राइटेरिया के रहेको छ भने इलेक्ट्रोनिक्स इन्जिनियरिङमा प्रवीणता प्रमाणपत्र तह वा डिप्लोमा उत्तीर्ण। अब डिप्लोमा तपाईँले यदि तपाईँ इलेक्ट्रिकलैबाट हुनुहुन्छ भने तपाईँले भर्न पाउनुहुन्छ वा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदबाट प्रदान गरिएको सम्बन्धित व्यवसायमा तह 3 को सिप उत्तीर्ण गरेको। अब तपाईँले यदि बिल्डिङ इलेक्ट्रिसियनको वा इन्डस्ट्रियल इलेक्ट्रिसियनको लेभल 3 पनि पास गर्नुभएको छ भने यसमा भर्न पाउनु सक्नुहुन्छ। र अर्को एउटा इम्पोर्टेन्ट के कुरा छ भने यो इलेक्ट्रिकल सुपरभाइजरको लागि पनि यदि यसमा दिएको छ न्यूनतम शैक्षिक योग्यता, एउटा त तपाईँको इलेक्ट्रिकल इन्जिनियरिङमा +2 पास गर्नुभएको छ, 9 देखि 12 सम्म जुन इलेक्ट्रिकल इन्जिनियरको हुन्छ, इलेक्ट्रिकल ओभरसियर, त्यो गर्नुभएको छ भने त्यसमा पर्नुहुन्छ। या त तपाईँले डिप्लोमा गर्नुहुन्छ, 3 वर्ष गर्नुभएको छ भने त्यसमा पनि त्यसबाट भर्न पाउनुहुन्छ। वा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदबाट प्रदान गरिएको सम्बन्धित विषयमा 3 तहको सिप परीक्षण उत्तीर्ण, लेभल 3 तपाईँले इन्डस्ट्रियल इलेक्ट्रिसियन वा बिल्डिङ इलेक्ट्रिसियनबाट वा मोटर रिवाइन्डिङबाट, यो कुनै पनिबाट यो इलेक्ट्रिकल सम्बन्धी हुनु पर्यो, त्यसबाट तपाईँले लेभल 3 पास गर्नुभएको छ भने तपाईँहरूले पनि यो इलेक्ट्रिकल सुपरभाइजरको पोस्टमा आवेदन दिन सक्नुहुन्छ। यदि तपाईँले यसमा लेभल 3 बिल्डिङ इलेक्ट्रिसियनको तपाईँलाई कुनै सर्टिफिकेट छैन भने अहिले भर्खरै तपाईँको 11 गतेसम्म यसको समय रहेको छ। हाम्रो यो च्यानल रहेको छ रामशाह एजुकेसनको, यसमा तपाईँले यहाँ जानुहुन्छ भने यहाँ दिएको छ NSTB skill test form open level 1 2 3 भनेर। तपाईँहरूसँग लेभल 3 को सर्टिफिकेट छैन भने तपाईँहरूले यो भिडियो हेर्नुहोला, फर्म भर्नुहोला र यसको लागि लेभल 3 बिल्डिङ इलेक्ट्रिसियन, इन्डस्ट्रियल इलेक्ट्रिसियनको तयारी गर्न चाहनुहुन्छ भने तपाईँहरूले यो भिडियो पनि दिएको छ, यसमा केही भिडियोहरू अपलोड पनि गरेको छ। तपाईँहरूले यहाँ प्लेलिस्टमा जानुहोला र प्लेलिस्टमा गएर स्किल टेस्ट भनेर छ यहाँ सिटिभिटी, यसमा तपाईँको लेभल 3 को लागि थुप्रै भिडियोहरू पनि राखिदिएको छ, त्यो पनि तपाईँहरूले हेर्नुहोला। यदि तपाईँहरूले बिल्डिङ इलेक्ट्रिसियन, इन्डस्ट्रियल इलेक्ट्रिसियनको तयारी गर्न चाहनुहुन्छ यो लेभल 3 को फर्म भरेर भने तपाईँहरूले मसँग अनलाइन क्लास पनि लिन सक्नुहुन्छ र भिडियो रेकर्डेड कोर्स पनि लिन सक्नुहुन्छ। यसको लागि भिडियोको डिस्क्रिप्सनमा गुगल फर्मको लिङ्क राखिदिएको छु, त्यो फर्म भर्नुहोला र मसँग जोइन हुनुहोला। अब हामी भ्याकेन्सीमै फर्कौँ। अब यसमा तपाईँको पाठ्यक्रमको रहेको छ। सो पाठ्यक्रम प्राधिकरणको वेबसाइट www.nea.org.np बाट तपाईँहरूले उपलब्ध गराउन सक्नुहुन्छ। यसको तपाईँहरूको आइडिया छैन भने म अहिले तपाईँहरूलाई यसको वेबसाइटमा गएर यो कसरी डाउनलोड गर्ने त्यो पनि अहिले सिकाउँछु। त्योभन्दा अगाडि परीक्षा दस्तुरको कुरा गरिहालौँ। सो परीक्षा दस्तुरमा तपाईँहरूलाई तह 10 को लागि 2000 रुपियाँ यसको परीक्षा दस्तुर रहेको छ, तह 8 को लागि 1400 रुपियाँ, तह 7 को लागि 1200 रुपियाँ यसको दस्तुर रहेको छ। र यदि तपाईँहरूले त्योभन्दा बाहेक जस्तै अब मधेसी भयो, त्यसपछि दलित भयो, आदिवासी जनजाति छ, अरू अरू जातिहरू छ, यिनीहरूको लागि समावेशीमा पनि तपाईँले फर्म भर्न चाहनुहुन्छ भने तह 8 देखि लिएर तह 10 सम्मको लागि रु 500 रुपियाँ तपाईँहरूलाई तिर्नुपर्ने हुन्छ र तह 7 को लागि 400 रुपियाँ तिर्नुपर्ने हुन्छ। ठिक छ, यो क्लियर भएको होला। तह 8 र तह 10 को लागि 500 रुपियाँ थप दस्तुर समावेशीको लागि र तह 7 को लागि 400 रुपियाँ थप दस्तुर लाग्नेछ। त्यस्तै अब सहायक स्तरको कुरा गर्नुपर्दा तह 5 को लागि 800 रुपियाँ तिर्नुपर्नेछ र अब एकभन्दा बढी समावेशी तहमा तपाईँले यदि भाग लिन चाहनुहुन्छ भने थप दस्तुर तपाईँहरूलाई पाँचौँ तहको लागि 300 रुपियाँ तिर्नुपर्नेछ। जस्तै कि म इक्जाम्पलको लागि तपाईँले कुनै महिला छ र त्यो महिलाले मधेसी पनि हो र अब महिला कोटाबाट पनि भर्नु छ भने उसलाई 800 रुपियाँ यो खुलाबाट लाग्यो, खुलाबाट भर्छ नै, र अरू तपाईँको 300 रुपियाँ महिलाको लागि, 300 रुपियाँ तपाईँको मधेसीको लागि, त यो 300 300 600 भयो, 8 प्लस 6 1400 रुपियाँ लाग्ने भयो। ठिक छ, तपाईँहरूको यो क्लियर भएको होला। अर्को इम्पोर्टेन्ट कुरा यहाँ के रहेको छ भने यो पनि तपाईँहरूले माथिको पढ्नु होला। इम्पोर्टेन्ट यहाँ रहेको छ अन्तिम मिति, यसको दरखास्त दिने अन्तिम मिति 2081 9 महिना 25 गतेसम्म मात्रै रहेको छ र आज 5 गते भइसक्यो भनेपछि 20 दिन तपाईँहरूलाई फर्म भर्ने टाइम छ। र दोबर दस्तुरमा तपाईँको 2080 यहाँ लेखेको छ, तर यो मिस्टेक छ, 2081 हुन्छ। 2081 10 महिना 3 गतेसम्म दोबर दस्तुरमा तपाईँले फर्म भर्न सक्नुहुन्छ। तपाईँहरूले आफ्नो ल्यापटपको कुनै ब्राउजरमा जानुहोला र यसमा क्लिक गर्नुहोला। यसरी क्लिक गरिसकेपछि यो पेज खुल्छ यस्तै खालको। तपाईँहरूले यसमा www.nea.org.np मा यसरी क्लिक गर्नुहोला र यो इन्टर गर्ने बित्तिकै तपाईँहरूको हाम्रो नेपाल विद्युत प्राधिकरणको वेबसाइट खुल्छ र यसमा सिलेबस तपाईँहरूले कसरी डाउनलोड गर्न सक्नुहुन्छ त्यसको बारेमा म थोरै तपाईँहरूलाई जानकारी गराउँछु र रजिस्ट्रेसन फर्म कसरी तपाईँले फिलअप गर्नुहुन्छ यसको बारेमा पनि म तपाईँहरूलाई थोरै बताउँछु। यसमा तपाईँले हेर्न सक्नुहुन्छ विभिन्न अप्सनहरू दिएको छ, जसमध्ये यहाँ रिक्वायरमेन्ट रहेको छ र रिक्वायरमेन्टमा दुईवटा यसको समूह रहेको छ, एउटा इन्टरनल र अर्को ओपेन। त ओपेनबाट भर्ने साथीहरूले यहाँबाट तपाईँहरूले चाहिएको कुराहरू लिन सक्नुहुन्छ। यसमा तपाईँले यहाँ आउनुहुन्छ भने यहाँ हेर्न सक्नुहुन्छ, यहाँ लेखेको छ पाठ्यक्रम खुल्लाको लागि, यसमा क्लिक गर्नुहोला र यसमा क्लिक गर्ने बित्तिकै तपाईँ कुन तहको पाठ्यक्रमलाई डाउनलोड गर्न सक्नुहुन्छ त्यसमा क्लिक गर्नुहोला। जस्तै अहिले तपाईँको म पाँचौँ तहको इलेक्ट्रिकलको सिलेबसलाई यसलाई डाउनलोड गरौँ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ तह 5 सेवा प्राविधिक उपसमूह इलेक्ट्रिकल प्रथम र द्वितीय पत्र पाठ्यक्रम भनेको छ। यसमा तपाईँहरूले यसरी क्लिक गर्नुहोला र यसमा क्लिक गर्ने बित्तिकै यो अहिले खुलिरहेको छ पेज। यो पेज खुल्ने बित्तिकै तपाईँहरूले डाउनलोड कसरी गर्ने त्यसको बारेमा म तपाईँहरूलाई अहिले हेराउँछु, डाउनलोड गरेर पनि हेराउँछु। र तपाईँले हेर्न सक्नुहुन्छ यो हाम्रो खुलिसक्यो तह 5 को लागि। यो डाउनलोड भन्ने अप्सन रहेको छ माथिमा, त्यसपछि प्रिन्ट रहेको छ र अर्को पनि यहाँ अप्सन रहेको छ। तपाईँहरूले यो डाउनलोडमा यसरी क्लिक गर्नुहोला। मोबाइलबाट यो अलरेडी डाउनलोड नै हुन्छ। त्यसपछि अब कुन फाइलमा सेभ गर्न चाहनुहुन्छ त्यो फाइलमा तपाईँहरूले सेभ गर्नुहोला र नाम यहाँ लेख्नुहोला र सेभमा क्लिक गर्नुहुन्छ भने यो फाइल सेभ भएर जान्छ। मेरोमा सेभ छ, त्यही भएर म सेभ गर्दिनँ। यो तरिकाहरूले तपाईँहरूले फर्म भर्नुहोला। र अर्को तपाईँको के छ भने कहाँबाट तपाईँले अनलाइन फर्म भर्ने, अनलाइन फर्म भर्ने यहाँ हेर्नु त यहाँ ओपन र इन्टरनल भनेको छ। केमा आएर अनलाइन एप्लिकेसन भनेर यो राइट साइडमा रिक्वायरमेन्टको राइट साइडमा अनलाइन एप्लिकेसन भनेर छ। यो अनलाइन एप्लिकेसनको ओपनमा तपाईँहरूले क्लिक गर्नुहोला र यहाँबाट फर्म भर्नुहोला। अब यो इम्पोर्टेन्ट कुरा भनेको यति नै थियो। तपाईँहरूले राम्रोसँग फर्म भर्नुहोला, इक्जाम दिनुहोला, पास गर्नुहोला। Best of the luck. र लेभल 5 को लागि पनि अब म भिडियो तपाईँको फर्स्ट पेपर र सेकेन्ड पेपरको उपलब्ध गराउँछु तपाईँहरूलाई। यो च्यानलमै तपाईँहरूले मसँग कनेक्ट हुनुहोला। सबै म तपाईँहरूको सिलेबसको हिसाबले पढाउँछु। Thank you for watching this video. Happy learning.